प्रधानमन्त्रीले, गृहमन्त्रीले त्यो भिडियो हेर्नु भएको छ कि छैन, त्यो समाचार सुन्नुभएको छ कि छैन, र राजनैतिक दलहरूले समेत त्यो विषय किन अनदेखा गरेको?
नेपाल सरकार, प्रदेश सरकार र स्थानीय सरकारले नेपालको ऐन कानुनको व्यवस्था अनुसार नै केबुल कार निर्माणको निम्ति कुनै निजी क्षेत्रलाई अनुमति दिएको हामीले बिर्सनु हुँदैन र त्यस आधारमा नै कुनै निजी क्षेत्रले केबुल कारको काम अगाडि बढाएको हो। त्यसमा विरोध गर्ने अधिकार सबैलाई छ, त्यो संवैधानिक हिसाबले नै सुरक्षित छ। तर विरोधका सीमा हुन्छन् सभामुख महोदय, त्यसलाई सभ्य ढङ्गले र संयमित ढङ्गले र शान्तिपूर्ण ढङ्गले विरोधका शैलीहरूलाई अगाडि बढाउनुपर्छ भन्ने हामी सबैको मान्यता हो।
म नेपालमा राजालाई कुनै न कुनै स्पेस दिनुपर्छ र राजासहितको प्रजातन्त्र हुनुपर्छ भन्ने पार्टीको अध्यक्ष हुँ र गणतन्त्रको विरोध गर्नु प्रजातन्त्रको विरोध गर्नु हो भन्ने जस्तो अर्थमा चाहिँ जुन यहाँ कुरा राखियो, तपाईँले गणतन्त्र लडेर ल्याएको होस् अथवा विदेशीको बुई चढेर ल्याएको होस्, त्यो गणतन्त्र लुटतन्त्रमा परिणत हुन्छ भने हामी निरन्तर रूपमा विरोध गरिरहेको छौँ, त्यसको विरुद्धमा हुन्छौँ। र म पछि विशेष समयमा आफ्नो कुरा यस विषयमा अरू थप राख्नेछु। आज मैले राख्न खोजेको विषय के छ भन्दाखेरि आज पूर्व पाथिभरा मुकुलुङ क्षेत्र अशान्त भइराखेको छ, एक प्रकारले त्यो रणमैदानमा परिणत भइराखेको छ। प्रधानमन्त्रीले, गृहमन्त्रीले त्यो भिडियो हेर्नु भएको छ कि छैन, त्यो समाचार सुन्नुभएको छ कि छैन, र राजनैतिक दलहरूले समेत त्यो विषय किन अनदेखा गरेको, मानवाधिकार र नागरिक समाज किन अनदेखा गरेर बसिराखेको छ? आज भाइ भाइ लडाउने काम किन भइराखेको छ एउटा व्यापारिक स्वार्थको लागि? किन मन्त्री स्तरको वार्तासम्म गर्नको लागि पनि सरकार तयार छैन? किन भाइ भाइलाई लडाइराखेको छ? के त्यहाँ मान्छे मरेपछि मात्रै अनि वार्ता गर्ने हो, अरू कुरा गर्ने हो? सरकार जसले लामो समयदेखि योजनाबद्ध ढङ्गले त्यो पाथिभरा क्षेत्रलाई व्यापारीको हातमा दिनको लागि योजनाबद्ध ढङ्गले काम गरिराखेको छ भन्ने कुरा अदेखा छैन, मानिसले थाहा नपाएको कुरा छैन। अहिलेको प्रधानमन्त्रीको नेतृत्वमै सरकार भएको बेला कञ्चनजङ्घा संरक्षण क्षेत्रबाट पाथिभरालाई अलग गरियो, लगत्तै व्यापारीलाई त्यहाँ केबल कार बनाउन जिम्मा दिने निर्णय गरियो र आज जनताले त्यहाँ प्रतिरोध गरिराखेका छन्, विरोध गरिराखेका छन्। त्यहाँ सारा राज्य शक्ति लगाएर दमन गरेर त्यहाँ केबल कार निर्माण गर्ने कार्य भइराखेको छ। त्यो काम अविलम्ब रोकियोस्, म फेरि पनि भन्न चाहन्छु, त्यो काम अविलम्ब रोकियोस्।
केही दिनदेखि ताप्लेजुङ जिल्ला अलिकति अशान्त छ। ताप्लेजुङ जिल्ला स्थित पाथिभरा मुकुलुङ क्षेत्रमा केबुल कार निर्माणको विषयलाई लिएर यो बहस र यो विवाद चलिरहेको छ। त्यस सन्दर्भमा गएको केही दिनदेखि ताप्लेजुङमा थप एउटा दुखद घटनाहरू घटिरहेको हामी सबैले बुझेकै छौँ। केबुल कार बनाउने उचित हो वा होइन, यो एउटा बहसको विषय हुन सक्दछ। नेपाल सरकार, प्रदेश सरकार र स्थानीय सरकारले नेपालको ऐन कानुनको व्यवस्था अनुसार नै केबुल कार निर्माणको निम्ति कुनै निजी क्षेत्रलाई अनुमति दिएको हामीले बिर्सनु हुँदैन र त्यस आधारमा नै कुनै निजी क्षेत्रले केबुल कारको काम अगाडि बढाएको हो। त्यसमा विरोध गर्ने अधिकार सबैलाई छ, त्यो संवैधानिक हिसाबले नै सुरक्षित छ। तर विरोधका सीमा हुन्छन् सभामुख महोदय, त्यसलाई सभ्य ढङ्गले र संयमित ढङ्गले र शान्तिपूर्ण ढङ्गले विरोधका शैलीहरूलाई अगाडि बढाउनुपर्छ भन्ने हामी सबैको मान्यता हो। दुर्भाग्यवश गएको साँझ अघिल्लो हिजो बेलुका राति केबुल कार विरोधी समूहबाट भएको मसाल जुलुसको क्रममा ताप्लेजुङ बजार एकदमै अशान्त भयो। सदरमुकाम ताप्लेजुङ बजारका सर्वसाधारणका मानिसका घरमा मसाल जुलुसको आगोहरू फाल्ने काम भयो र सुरक्षाकर्मीमाथि त्यो सुरक्षाकर्मीहरू जो त्यसको सुरक्षाको निम्ति बसिरहेका थिए उनीहरूमाथि साङ्घातिक हमला गर्ने काम भयो र थुप्रै सुरक्षाकर्मीहरू पनि घाइते हुने अवस्था सिर्जना भएको छ। सुरक्षाकर्मीहरूको संयमताले थप अन्य गतिविधि हुनबाट रोकिएको छ, थप त्यहाँ नोक्सानी हुनबाट रोकिएको छ। ताप्लेजुङ बजार पटक पटक पनि आगलागी भयो, दुखद पीडामा भएको हामी सबैलाई थाहा छ।
त्यो स्थिति गएको राति आउन सक्ने सम्भावना थियो। त्यसलाई संयमताका साथ सुरक्षाकर्मीले एउटा शान्तिपूर्ण ढङ्गले समाधान गरेको अवस्था पनि छ। म यहाँ यो कुरा भन्न चाहन्छु सभामुख महोदय, विकासको विरोधी कोही पनि छैन, धर्म र संस्कृतिको विरोधी कोही पनि छैन। धर्म र संस्कृतिलाई व्यक्तिका निजी स्वार्थमा जब हामी प्रयोग गर्न थाल्छौँ, धर्म र संस्कृतिलाई जब राजनीतिमा प्रवेश गराउन थाल्छौँ, त्यसले एउटा भयङ्कर विवादको स्वरूप लिन्छ। यो दुनियाँमा हामीले देखेकै छौँ। नेपाल बहुजाति, बहुभाषिक, बहुसांस्कृतिक मुलुक हो। हाम्रो सङ्घीयता, सहकारिता, समन्वय र सहएकताको सहकारिता सहितको एउटा सङ्घीयता पनि हो। त्यसैले हामी सबै मिलेर बसेको नेपालमा यो खालको स्थिति उत्पन्न हुनु अत्यन्तै दुखद कुरा हो भन्ने कुरा म सभामुख महोदय मार्फत भन्न चाहन्छु।
सम्पत्ति शुद्धिकरण तथा आतंकवादी गतिविधि मामलामा निगरानी राख्ने अन्तर्देशीय अन्तर्राष्ट्रिय संस्था FATF ले नेपाललाई आधिकारिक रूपमा ग्रे लिस्टमा चढाएको छ। सरकारको अकर्मण्यता, वित्तीय क्षेत्रमा सुधार गर्ने अठोटको अभाव र सुशासनप्रतिको उपेक्षाका कारण नेपाल अन्तत यो लज्जाजनक अवस्थामा पुगेको छ। म यसका प्रति खेद व्यक्त गर्न चाहन्छु, निन्दा व्यक्त गर्न चाहन्छु र यो घटनाक्रमले सरकार सुशासनका पक्षमा छैन र सरकार सम्पूर्ण रूपमा असफल भएको संकेतका रूपमा हामीले लिनुपर्दछ र सरकारले नैतिक रूपमा आफ्नो मार्ग प्रशस्त गर्नुपर्छ भनेर सम्मान्य सभामुख मार्फत म ध्यान आकर्षण गराउन चाहन्छु। सरकारको त कुनै विश्वास र भरोसा रहेन नै, सिँगै देशको इज्जत, प्रतिष्ठा र मान संरक्षण र रक्षाका खातिर यो सम्मानित प्रतिनिधि सभाले गम्भीरतापूर्वक विशेष महत्वका रूपमा यसलाई लिएर थप कदमका लागि गम्भीर बनोस् भनेर गम्भीरतापूर्वक ध्यान आकर्षण गराउन चाहन्छु।
जन्माएको बच्चालाई पनि माया गरोस् भनेर आशा गर्नु हाम्रो पनि मूर्खता हो। नेपालमा लोकतान्त्रिक गणतन्त्र कसैको कृपाले आएको होइन, नेपाली जनताको शक्तिले हासिल गरेको हो। लोकतन्त्रको विकल्प लोकतन्त्र भन्दा अरू हुनै सक्दैन। हो, व्यक्ति गलत हुन सक्छ, व्यक्तिबाट गल्ती हुन सक्छन्, व्यक्तिले गल्ती गर्न सक्छन्। विधिको शासनमा गल्ती सच्याउने र सजाय गर्ने पनि विधि नै हुन्छ। त्यो विधिलाई छलफल गरेर अझ पारदर्शी र कसिलो बनाउन सकिन्छ, गल्ती गर्नेलाई दण्डित गर्न सकिन्छ, तर कुनै पनि बहाना गरेर गणतन्त्रमाथि प्रहार स्वीकार्य छैन। सभामुख महोदय, पछिल्ला दिनहरूमा संसद जनताको समस्या छलफल गर्ने भन्दा पनि एक अर्कालाई आरोप प्रत्यारोप गर्ने थलो जस्तो देखिँदैछ। संसद मर्यादित भन्दा पनि अराजक भयो भन्ने गुनासो सुनिन थालेको छ। लोकतान्त्रिक गणतन्त्रको लागि लडेकाहरू सचेत हुन जरुरी छ। कतै व्यवस्थामाथि वितृष्णा फैलाउन चालिएका चालहरू त होइनन् ती। पूर्व राजाले फेरि सत्तामा फर्कन खोज्नु, आफ्ना समर्थकलाई त्यसमा साथ दिन आह्वान गर्नु, पक्षधरहरूले साथ दिनु कुनै आश्चर्यको विषय भएन। आफ्ना भनाइ राख्दै गर्दा एउटा कुरा चाहिँ पक्कै पनि बिर्सनु भएन, त्यति कुरा भन्न पाउने अधिकार पनि यही लोकतन्त्रको then हो। सभामुख महोदय, जुन आन्दोलनले जनतालाई रैतीबाट नागरिक बनायो, नागरिक नै देशको सर्वोच्च पदमा पुग्न सक्ने बनायो, त्यही आन्दोलन नै हो राजालाई पनि राजाबाट नागरिक बनाएको। सत्तामा नै फर्कने यदि चाहना छ भने टीका लगाएर या कसैको कृपाले होइन, नागरिकले पाउने अधिकारको पाउने सुविधाको उपभोग गर्दै 2084 को निर्वाचनमा भाग लिने हिम्मत गर्नुहोस्। पूर्व राजा र समर्थकहरूलाई मेरो सुझाव छ, कहिले पुरा नहुने झर्ला र खाउला भन्ने सोचाइ त्यागिदिनुहोस्। विनम्रपूर्वक आग्रह गर्न चाहन्छु।